सरकारलाई दिएको समर्थनबारे केन्द्रीय समितिको बैठकबाट निर्णय गर्ने जनता समाजवादी पार्टी जसपा नेपालको तयारी। भूमि सम्बन्धी अध्यादेशको विषयलाई लिएर असन्तुष्ट पार्टी सरकारबाट फिर्ता हुने लगभग निश्चित। संसद अधिवेशन आह्वान गर्नुपर्ने बेलामा सरकारले महत्त्वपूर्ण कानूनहरू अध्यादेश मार्फत ल्याउनु सरकारको कुत्सित स्वार्थ देखिएको जसपाका अध्यक्ष उपेन्द्र यादवको आरोप। अध्यादेश देश र जनताको हितमा नरहेको जिकिर। सिराहाको नवराजपुर गाउँपालिकाकी 17 वर्षीय रिङ्कु सदाएको दोषीलाई कडा कारवाही गर्ने गृहमन्त्री रमेश लेखकको प्रतिबद्धता। पीडकलाई पक्राउ गरेर छिटोभन्दा छिटो कारवाहीको दायरामा ल्याउने गरी प्रहरीले काम गरिरहेको जानकारी। अनुशासित र राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। युवा जगतको चौतर्फी विकासमा सरकार हरेक समय प्रतिबद्ध रहेको जिकिर। मधेसी लगायत देशका उत्पीडित समुदायको अधिकार र पहिचान स्थापित गर्न सबैभन्दा बढी त्याग माओवादीले गरेको नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। मधेसी जनताको मुक्तिका लागि यति ठूलो बलिदान गरेको माओवादीकै विषयमा अनेक थरी भ्रम सृजना गर्ने प्रयास गरिएको उल्लेख। ताप्लेजुङको पाथीभरामा केबल कार निर्माण गर्ने निर्णय 2075 सालमै भएको गृहमन्त्री रमेश लेखकको भनाई। केबल कार निर्माणको सन्दर्भमा उत्पन्न विवाद र समस्या समाधान गर्न पहल कदमी लिएको जानकारी। भन्छन्, शान्ति, सुव्यवस्था र सुरक्षा कायम गर्ने दिशामा सरकार संवेदनशील छ। नेपाली कंग्रेस नेकपा एमाले गठबन्धनको सरकार असक्षम साबित भइसकेको जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको टिप्पणी। ओली सरकारले आयु लम्ब्याउन अरू दललाई कमजोर बनाउने नीति लिएको आरोप। पार्टीको आगामी महाधिवेशनमा सभापति पदमा उठ्ने संकेत नेपाली कंग्रेसका नेता प्रकाश मानसिंहले गरे। 14औं महाधिवेशनमा सभापति पदमा उम्मेदवारी दिएकाले अब त्यसभन्दा तल्लो पदमा दावी नगर्ने उल्लेख। वैदेशिक रोजगारीमा महिलाको हक खोसिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको भनाई। रोजगारीमा समान हकको कुरा गरिरहे पनि वैदेशिक रोजगारीमा महिलाको हक भने खोसिएको टिप्पणी। विश्वको परिस्थिति नसोचेको ढङ्गबाट अघि बढिरहेकाले देशको अस्तित्व जोगाउने पहिलो दायित्व भएको नेकपा एकीकृत समाजवादी नेकपा यसका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव नेपालको भनाई। नेपाल दुई ठूला देशको बीचमा रहेको र दुवै देशका आआफ्ना संवेदनशीलता रहेको जिकिर। सरकार समक्ष सहकारी पीडितलाई जति सक्दो चाँडो न्याय दिन राष्ट्रिय सभाका सांसद गोमादेवी तिमिल्सिनाको माग। सहकारीको रकम अपचलनमा संलग्न कुनै पनि नेता वा कार्यकर्तालाई कसैले पनि संरक्षण गर्न नहुनेमा जोड। संघीय निजामती विधेयकमा सहमति जुटाउन गठित प्रतिनिधि सभा अन्तर्गतको संसदीय उपसमितिद्वारा लोकसेवा आयोगसँग छलफल। संघीय निजामती सेवा ऐनको तयारीमा आफूहरू लागिरहेको र संघीय निजामती सेवा ऐनको गठन, सञ्चालन, सेवा र शर्तका सम्बन्धमा प्रस्तावित विधेयकमा धेरै छलफल भइसकेको कंग्रेस नेता दिलेन्द्र प्रसाद बडुको भनाई। नेपाली कंग्रेसले स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचनका लागि आन्तरिक तयारी सुरु गर्यो। संगठनलाई जिताउन पार्टीबाट समन्वय गर्ने गरी प्रदेशगत रूपमा 7 नेतालाई जिम्मेवारीमा खटाइयो। मुलुकका विभिन्न ठाउँमा विभिन्न कारणले आग लागेका घटना बढ्न सक्ने राष्ट्रिय सभाका सांसद नारायण दत्त मिश्रको भनाई। सम्बन्धित विषयमा पूर्व तयारीबारे सरकारको ध्यानाकर्षण गराए। भूतपूर्व गोर्खा सैनिकको नेपाली नागरिकताले निरन्तरता पाउनुपर्ने नेकपा माओवादी केन्द्रका सांसद सुरेश आले मगरको माग। आगलागी नियन्त्रणका लागि सामुदायिक वन समितिको सक्रियतामा प्रहरी र नेपाली सेनालाई तयारीका साथ राख्नुपर्नेमा जोड। वर्तमान सरकार भ्रष्टाचारीको मतियार बनेको नेकपा माओवादी केन्द्रका सचिव तथा पूर्व मन्त्री चक्रपाणी खनालको आरोप। सरकारको नीति नै भ्रष्टाचारलाई संरक्षण गर्ने रहेको जिकिर। नेपालका राजनीतिक दलका नेताहरूले नैतिक चरित्र पुनः स्थापित गर्नुपर्ने आवश्यकतामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेको जोड। भौतिक विकास मात्र पर्याप्त नभएर आत्मिक विकास पनि उत्तिकै जरुरी रहेको जिकिर। काठमाडौँका मेयर बालेन शाहले छानबिन समितिको प्रतिवेदन सार्वजनिक नगरेको भन्दै उपप्रमुख सुनिता डंगोलले जनाइन् असन्तुष्टि। छानबिन समितिले आफ्नो प्रतिवेदन सार्वजनिक नगरेको भन्दै केही आशंकाहरू उब्जिएको समेत उल्लेख।
राष्ट्रिय सभाको बैठकबाट नेपाल कानून व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 सर्वसम्मतिले पारित। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले उक्त विधेयकमाथि निर्णय गरियोस् भनी राखेको प्रस्ताव सर्वसम्मतिले स्वीकृत। अपराध अनुसन्धानलाई थप प्रभावकारी बनाउन प्रविधि मैत्री बन्नुपर्नेमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको भनाई। जनविश्वास आर्जन गर्ने तथा परिणाममुखी योजना तर्जुमा गर्न आवश्यक रहेको धारणा। मालपोत कार्यालयहरूको जिम्मेवारीका सम्बन्धमा ख्याल गर्नुपर्ने नेकपा माओवादी केन्द्रका सांसद भुवन बहादुर सुनारको भनाई। मालपोत कार्यालय र नापी कार्यालयले भू सम्बन्धमा चासो राख्नुपर्नेमा जोड। वैदेशिक रोजगारीमा नेपाली महिलाहरूको हक खोसिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको भनाई। नेपाली महिलाहरू रोजगारीका अवसरबाट वञ्चित भइरहेको विषयमा चिन्ता व्यक्त। सरकारी अस्पतालले स्वास्थ्य बीमा सुविधाको औषधि छैन भन्न नपाउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। स्वास्थ्य बीमाको व्यवस्थापनमा केही समस्या भए पनि यसलाई सुधार गर्न लागेको जानकारी। भारतको भुवनेश्वर स्थित केआईआईटी कलेजबाट फर्किएका नेपाली विद्यार्थीबारे नेकपा एकीकृत समाजवादी नेकपा एसकी सांसद मदन कुमारी शाहीले गरिन् सरकारको योजनाको खोजी। विद्यार्थीहरूको बारेमा सरकारसँग के जानकारी छ भन्दै गरिन् प्रश्न। नेपाल असंख्य सम्भावना नै सम्भावनाको कुञ्ज भएकाले नेपाली युवाहरूले स्वदेशमा उद्यमशीलता गरेर बस्नुपर्ने नेपाली कंग्रेसका नेता शशाङ्क कोइरालाको सुझाव। नेपालको समृद्धिमा युवाले प्रमुख भूमिका निर्वाह गर्ने विश्वास। मुगुको तामाखानी पुनः सञ्चालन गर्न नेपाली कंग्रेसकी सांसद दुर्गा कुमारी गुरुङको माग। जिल्लाको मुगु कर्मारोङ वडा नम्बर 1 अन्तर्गत 3वटा ठाउँमा तामाखानी रहेको जानकारी। नेकपा माओवादी केन्द्रका सांसद नरबहादुर विष्टले दशौं राष्ट्रिय खेलकुदबारे किन अलमल भएको भनेर सरकारको ध्यानाकर्षण गराए। यस्तो अन्यलताले कर्णालीवासी र खेलाडीहरूमाथि अन्याय भएको गुनासो। वर्तमान सरकारले जनतालाई रोग, भोक र शोकमा डुबाएको नेकपा एकीकृत समाजवादी नेकपा एसकी सांसद गोमादेवी तिमिल्सिनाको आरोप। राजनीतिक दलहरू नसम्हालिँदा दलका नेता र कार्यकर्ता नै सहकारी ठगीमा संलग्न रहेको दावी। काठमाडौँको नयाँ बानेश्वरमा स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समिति बीच भइरहेको प्रदर्शनमा झडपमा परेर प्रहरी वृत्त सिंहदरबारका डीएसपी गङ्गा पौडेल घाइते। वीरगञ्ज नाका हुँदै चालु आर्थिक वर्षको 7 महिनामा 8 अर्ब 68 करोड मूल्य पर्ने 22 करोड 64 लाख 8,229 किलोग्राम धान आयात। चालु आर्थिक वर्षको 7 महिनामा धान र चामलको आयातमा वृद्धि भएको वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी अमित तिवारीको भनाई। धनगढीको सामुदायिक वनमा 2 जना मृत फेला। मृत फेला पर्नेमा धनगढी 10 का अन्दाजी 32 वर्षका देवल चौधरी, अर्का एकजनाको नाम खुलेन। घटनाबारे अनुसन्धान जारी। भक्तपुरको सूर्यविनायक जगाती पुल नजिकै मोटरसाइकलको ठक्करबाट वृद्धको मृत्यु। मोटरसाइकलको ठक्करबाट घाइते अन्य 3 जनाको मध्यपुर अस्पताल थिमीमा उपचार हुँदै। बैतडीमा दाजुको गोली प्रहारबाट सख्त घाइते भएका भाइ 22 वर्षका सुरेन्द्र विष्टको मृत्यु। 40 वर्षका दाई कर्णबहादुर विष्ट फरार, खोजी गर्दै प्रहरी। हरेक 5-5 वर्षमा गरिने गैंडा गणना बजेट अभावमा अन्यलमा। गणना सम्पन्न गर्न 1 करोड 50 लाख हाराहारी बजेट खर्च हुने अनुमान। हिमाली जिल्ला मनाङ, मुस्ताङ र हुम्लामा आइतबारदेखि एचपीभी खोप अभियान सुरु। डोल्पामा फागुन 22 गतेदेखि सुरु हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल टिचिङ अस्पताल महाराजगञ्जद्वारा करार सेवाका लागि चिकित्सकको माग। यही फागुन 25 गतेसम्म निवेदन दिन सकिने। तनहुका आफू खैरिनी गाउँपालिकाले गर्यो ऐना पहारा उद्यानबाट 7 महिनामा 30 लाख रुपैयाँ आम्दानी। पर्यटन प्रवर्धन गर्न गाउँपालिकाद्वारा 2 करोड रुपैयाँ लगानी। दयाहाङ राई विजय बरालको शीर्ष भूमिका रहने फिल्म वरिष्ठ बलरामको छायाङ्कन आइतबारदेखि सुरु। तिहारको लक्ष्मी पूजा अवसरमा कार्तिक 3 गते प्रदर्शनको लक्ष्य। नेपाली बजारमा आइतबार सुनको मूल्य स्थिर, तोलामा 1,68,100 रुपैयाँमा कारोबार। शेयर बजारमा आइतबार उच्च अङ्कले वृद्धि, नेप्से र कारोबार दुवै 6 महिनाकै उच्च। नेपाली फुटबल टोलीको मुख्य प्रशिक्षकमा अस्ट्रेलियाका म्याट रस नियुक्त, 1 वर्षको लागि प्रशिक्षक नियुक्त गरिएको एन्फाको भनाई। आज सोमबारदेखि हुने विराट गोल्ड कपको तयारी पूरा। प्रतियोगिताको उद्घाटन खेलमा मोरङ र भारतको कोलकाताको टिमबीच प्रतिस्पर्धा हुने।
गाजामा भएको युद्धविरामको पहिलो चरण सकियो, दोस्रो चरणको वार्ताको तयारी अझै अनिश्चित। दोस्रो चरणको वार्तापछि थप बन्धकको रिहाईसहित युद्धको स्थायी अन्त्यका लागि अपेक्षा। र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र बेलायतका प्रधानमन्त्री कियर स्टार्मर बीच भेटवार्ता, सैन्य सहयोगका लागि ऋणपत्रमा हस्ताक्षर।